सबभन्दा पहिला त म पनि यो वार्षिक साधारण सभा, 9औं वार्षिक साधारण सभाको पूर्ण सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र पोस्टबहादुर बोगटी स्मृति प्रतिष्ठानद्वारा आयोजित हुनुको नाताले म कमरेड पोस्टबहादुर बोगटीप्रति पनि हार्दिक श्रद्धा र सम्मान व्यक्त गर्न चाहन्छु। प्रतिष्ठानको भूमिकाबारे र प्रतिष्ठानको आउने दिनका योजना र कार्यक्रमबारे मलाई लाग्छ प्रतिष्ठानका अध्यक्षले नै राख्नुहुनेछ। मैले त्यसमा धेरै भन्नु केही छैन। हामीले यो विषयमा मैले संरक्षकको हैसियतले अध्यक्षसँग हिजो मात्रै पनि लामो हामीले कुरा गरेका छौँ र यो प्रतिष्ठानलाई अझ राम्रो प्रभावकारी कसरी बनाएर लैजाने, अझ बढी परिणाममुखी कसरी बनाएर लैजाने भन्ने बारेमा छलफल भएको छ। मलाई लाग्छ उहाँले अध्यक्षको नाताले उहाँले ठोस रूपमा यी विषयहरू अगाडि सार्नु नै हुनेछ। अब कमरेड पोस्टबहादुर बोगटीबारे मभन्दा पहिला बोल्ने कमरेडहरूले, खास गरी पछिल्लो चाहिँ कमरेड गिरिराज मणि पोखरेल र वरिष्ठ उपाध्यक्ष कमरेड नारायण काजी श्रेष्ठले सटिक रूपमा कमरेड पोस्टबहादुर बोगटी कस्तो व्यक्तित्व हो र उहाँबाट हामीले लिने शिक्षा र प्रेरणा के हो भन्ने बारेमा बडो चाहिँ वस्तुवादी रूपले यथार्थपरक ढङ्गले राखि नै सक्नु भएको छ र उहाँहरूले राखेको कुरा सही छ भन्ने मेरो पनि निष्कर्ष हो। कमरेड पोस्टबहादुर बोगटी कम्युनिस्ट आन्दोलनमा साधारण किसान परिवारबाट उठेर नेतृत्वको एउटा उचाइमा मात्रै पुग्नु भएन, आफ्नो व्यक्तित्व र चरित्रले सिँगै समाजलाई प्रभावित गर्न सक्ने हैसियत पनि बनाउनु भयो। खालि उहाँ पार्टीको नेतृत्व तहमा आउने कुरा या मन्त्री बन्ने कुरा होइन, उहाँले आफ्नो विशेषताद्वारा, आफ्नो चरित्रद्वारा, आफ्नो इमान्दारी, सरलता र पारदर्शिताद्वारा सिँगै समाजलाई प्रभावित गर्नुभयो। उहाँले विभिन्न भूमिका पार्टीमा खेल्नुभयो, विभिन्न भूमिका उहाँले निर्वाह गर्नुभयो र जुन भूमिकामा जानुभयो त्यो भूमिका उहाँले सफलतापूर्वक नै पुरा गर्नुभयो। त्यस्तो व्यक्तित्व कमै भेटिन्छ कम्युनिस्ट आन्दोलनमा। जहाँ अप्ठ्यारो स्थिति पैदा हुन्छ पार्टीभित्र या आन्दोलनमा, हामीले उहाँलाई भरोसा गरेर, विश्वास गरेर त्यस्तो ठाउँमा जिम्मा उहाँलाई नै दिने गरिन्थ्यो र उहाँले त्यो जिम्मेवारी सफलतापूर्वक सम्पादन गर्नुहुन्थ्यो र सम्पूर्ण नेता कार्यकर्ताहरूको मन जित्ने नै गर्नुहुन्थ्यो उहाँले। अघि यहाँ वरिष्ठ उपाध्यक्ष कमरेडले भने जस्तै सबभन्दा बढी त पार्टीभित्रको विवाद, अन्तरसङ्घर्षको क्रममा उहाँको भूमिका अतुलनीय नै थियो। उहाँले कहिले पनि सिद्धान्त निष्ठामा कुनै सम्झौता पनि गर्नु भएन। आफ्नो लाइन र पार्टीको लिडरसिपप्रति आशंका पैदा गर्ने कहीँ कतै भूमिका खेल्नु भएन। बरु त्यसमा कसरी लाइनलाई परिमार्जन गर्दै लान सकिन्छ, कसरी लिडरसिपलाई बलियो बनाउँदै लान सकिन्छ भन्ने चिन्ताका साथ र त्यसको निम्ति आफ्नो जिम्माको काम सफलतापूर्वक सम्पादन गर्दै विभिन्न प्रवृत्ति र विचारका साथीहरूलाई पनि समझदारीमा, सहमतिमा ल्याउने निकै नै महत्त्वपूर्ण कार्य उहाँले निरन्तर गरी बाँचिन्जेल गरि नै राख्नुभयो। त्यसकारण उहाँको व्यक्तित्वका धेरै आयाम छन्। उहाँले सार्वजनिक जीवनमा पनि, सामाजिक जीवनमा पनि उहाँले आफ्नो छाप छोड्नु भएकै छ। जति बेला पार्लियामेन्टमा एकचोटि प्रमुख सचेतक हामीले पार्टीको तर्फबाट बनाएका थियौँ, संसदभित्र प्रमुख सचेतकको रूपमा उहाँले सबै संसदीय दल, अन्य दलहरू, अन्य पार्टीहरूसँग पनि राम्रो सम्बन्ध बनाएर आफ्नो उद्देश्यमा सबैलाई सहमत गराउन निकै सफलताका साथ उहाँले कार्य सम्पादन गर्नुभएको कुरा पनि म सम्झिन्छु। मन्त्रीका रूपमा पनि उहाँले छोटो समय भए पनि उहाँले महत्त्वपूर्ण योगदान गर्नुभएको छ। कैयौँ रणनैतिक महत्त्वका निर्णयहरू पनि उहाँले गर्नुभएको छ।
र सामाजिक जीवनमा पनि सांस्कृतिक जीवनमा पनि उहाँका योगदानहरू अतुलनीय नै छन्। यस अर्थमा कमरेड पोस्टबहादुर बोगटी नेपाली कम्युनिस्ट आन्दोलनको एउटा धरोहर, एउटा प्रतीक, एउटा नमुना, सधैँ प्रेरणा लिइराख्नुपर्ने, सधैँ शिक्षा लिइराख्नुपर्ने एउटा त्यस्तो व्यक्तित्वको रूपमा स्थापित हुनुहुन्छ। हामी उहाँलाई त्यही रूपमा सम्झिन्छौँ र त्यही रूपमा हामी सबैले बुझेका पनि छौँ। एउटा यस्तो व्यक्तित्व आज विभिन्न प्रतिष्ठानका प्रतिनिधि कमरेडहरूले आफ्नो प्रतिष्ठानको कामको संक्षिप्त ब्रिफिङ सहित कमरेड पोस्टबहादुर बोगटीको व्यक्तित्वका विभिन्न पक्ष र आयामबारे चर्चा गर्नुभयो र ती सबैमा पोस्टबहादुरप्रति उच्च सम्मान र हार्दिकता प्रकट भयो। यो सबैमा त्यस्तो हुँदैन। यसबाट पनि र हामीले कार्यक्रमहरू विभिन्न राख्दाखेरि अन्य राजनीतिक दलका नेताहरू, कार्यकर्ताहरू, बुद्धिजीवीहरू, विज्ञहरू सबैले पनि एउटा किसान सङ्घर्षबाट, एउटा सामान्य किसान परिवारबाट विकास भएर राष्ट्रिय राजनीतिमा र समाजलाई नै प्रभावित गर्न सक्ने व्यक्तित्वको रूपमा सबैले भन्छन्। यो माओवादी केन्द्रले मात्रै उहाँलाई भन्ने कुरा होइन, अरूले पनि उहाँलाई, उहाँको चरित्रलाई, उहाँको विशेषतालाई, उहाँको योगदानलाई सकारात्मक ढङ्गले ग्रहण गर्छन्। जति बेला उहाँ हामीबाट बिदा हुनुभयो त्यति बेलाको मिडियाहरू मैले सबै सङ्कलन गरेर राखेको पनि छु। यति धेरै चर्चा परिचर्चा भयो उहाँको बारेमा सकारात्मक ढङ्गले, उहाँका व्यक्तित्वका विभिन्न आयामको बारेमा विभिन्न कोणबाट विभिन्न प्रकृतिका व्यक्तित्वहरूले जसरी उच्च मूल्याङ्कन गरे त्यो हामी सबैको निम्ति गर्वको कुरा हो। हाम्रो पार्टीको निम्ति, पार्टी नेतृत्वको निम्ति, पार्टी परिवारको निम्ति, आन्दोलनको निम्ति र अनि पोस्टबहादुरजीको आफ्नै परिवारका सदस्यको निम्ति पनि एउटा गर्वको कुरा हो यो। मानिसहरू जन्मेपछि मर्ने कुरा त प्रकृतिको शाश्वत नियम हो, तर यस्तो मृत्यु, यति गरुङ्गो मृत्यु वरण गरेकोमा हामी सबैले उहाँको योगदानप्रति गर्व गर्नै पर्छ। मलाई लाग्छ हामी सबैले गर्व गरेका पनि छौँ। अब मेरो निम्ति चाहिँ अझ विशेष रूपले कमरेड पोस्टबहादुर बोगटी, मैले अहिले हाम्रो पार्टीको बैठक चलिराखेको छ, तपाईँ हामी सबैलाई थाहा छ। हामी कार्यालयको पदाधिकारीको बैठक 4-5 दिन बस्यौँ, थायी समितिको बैठक पनि 4-5 दिन बस्यौँ र अब केन्द्रीय समितिको बैठकको अन्तिम तयारी हामी गर्दै पनि छौँ। र यो बैठकका सन्दर्भमा पनि सायद तपाईँहरू सबैले पनि हेरिराख्नु भएको छ, हामीले पार्टी एकतालाई कसरी सुदृढ गर्ने होला, पार्टीभित्र शङ्का, उपशङ्का, विवाद, मतभेदहरूलाई कसरी समाधान गरेर पार्टीलाई एकताबद्ध गर्ने र जनतामा लिएर जाने होला भन्ने विषय अलि गम्भीर ढङ्गले नै हामी छलफल गरेका छौँ त्यो विषयमा। र हामीले आफ्नो सापेक्षतामा त्यसलाई समाधान गर्नेतिर अगाडि बढेका पनि छौँ। यस्तो बेलामा मैले र हाम्रो पार्टीका सबै लिडरसिपका कमरेडहरूले कमरेड पोस्टबहादुर बोगटीलाई अझ बढी सम्झेका छौँ। उहाँ भइदिएको भए के हुन्थ्यो होला, पार्टी लाइनलाई विकसित गर्ने, विचारलाई अझ विकसित गर्ने सन्दर्भमा र पार्टीको एकतालाई सुदृढ गर्ने सन्दर्भमा उहाँको योगदान हामीलाई अपरिहार्य थियो भन्ने चर्चा हामीले अहिले गरि नै राखेका छौँ। मैले यो रूपमा पनि कमरेड पोस्टबहादुर बोगटीको अभाव चाहिँ अलि बढी नै खड्किएकै छ। तर हुँदो के रहेछ, अहिले बिहान मात्रै मैले एउटा इन्टरभ्यू दिएको थिएँ, त्यो साहित्यिक अलि सांस्कृतिक खालको, खास गरी जेबी टुहुरे प्रतिष्ठानद्वारा चाहिँ त्यो आफ्नो तेस्रो स्मृति दिवसका सन्दर्भमा उहाँहरूले वर्षेनी एकजनालाई सम्मान गर्ने गर्नुभएको छ स्रष्टालाई। यो पटक जेबी टुहुरे प्रतिष्ठानले कमरेड खुसीराम पाखरिनलाई सम्मान गर्ने कार्यक्रम रहेछ। मैले त्यो सन्दर्भमा भनेको थिएँ, अहिले पनि मैले त्यसलाई सम्झेँ। जेबी टुहुरे, खुसीराम पाखरिन जस्ता व्यक्तित्वहरू जसले जीवनभर गीत, सङ्गीत र साहित्यका माध्यमबाट चाहिँ समाज परिवर्तन र प्रगतिको निम्ति योगदान गरिराख्नुभयो। अहिले उहाँहरू हामीसँग त हुनुहुन्न, तर उहाँहरूले हामीलाई दिशानिर्देश पनि गरिराख्नु भएकै छ, हामीलाई उत्प्रेरणा पनि दिइराख्नु भएकै छ, हामीलाई शिक्षा पनि दिइराख्नु भएकै छ। त्यस कारण उहाँहरू बित्नुभयो भन्ने अर्थमा होइन, उहाँहरू अमर हुनुभयो भन्ने अर्थमा बुझ्नु पर्छ भनेको थिएँ। अहिले मैले कमरेड पोस्टबहादुर बोगटीको बारेमा पनि भन्नुपर्दा उहाँ जुन उचाइको योगदान, जस्तो चरित्र र संस्कृति छोडेर जानुभयो, उहाँ अमर हुनुभयो। उहाँले हामीलाई हामीसँग नभए पनि उत्प्रेरित पनि गरिराख्नु भएको छ, शिक्षित पनि गरिराख्नु भएको छ अगाडि बढ्नको लागि। त्यसकारण हामीले त्यही रूपमा बुझ्नुपर्छ भन्ने म ठान्छु। यति भनिसकेपछि अहिले मैले धेरै लामो व्याख्या गर्नु त छैन। हामी गएको 18 महिनादेखि सरकारको नेतृत्वमा थियो पार्टी र हामीले सुशासन, सामाजिक न्याय र आर्थिक समृद्धिको मूल नारा अन्तर्गत हामीले काम सुरु गऱ्यौँ। यो पटक हामीले राम्रो काम गर्ने हो, राम्रो बाहेक नराम्रो गर्दै नगर्ने, जति दिन बसिन्छ राम्रो गरेर छोड्ने हो भन्ने सङ्कल्पसहित अध्यक्ष र वरिष्ठ उपाध्यक्ष समेत हामी पार्टीका लिडरहरू सरकारमा थियौँ। हामीले राम्रो काम सुरु गऱ्यौँ। सुशासनको पक्षमा तपाईहरुलाई थाहा भएकै छ, मैले बढी भन्नु पर्दैन। सामाजिक न्यायको पक्षमा पनि हामीले धेरै गरेका छौँ, चाहे त्यो तराईको मिटर ब्याजसँग सम्बन्धित कुरा होस् या नागरिकतासँग सम्बन्धित कुरा होस् या सामाजिक सुरक्षा कोषमा देशभित्र र देश बाहिर रहेका श्रमिकहरूलाई आबद्ध गर्ने कुरा होस्, जसमा लाखौँ चाहिँ आबद्ध भइ पनि सकेका छन् हामी हुँदाहुँदै। यो सबै पक्षमा हामीले राम्रो गऱ्यौँ। सबभन्दा बढी त हामीले भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा नेपालको इतिहासमा नै अभूतपूर्व भन्न सकिन्छ र अविस्मरणीय पनि छ। हामीले त्यसलाई अगाडि बढाउने जमर्को गऱ्यौँ। हामीले नीति कार्यक्रम र बजेट पनि उत्पादन र रोजगारीको निम्ति कृषि र आइटीलाई, कृषिलाई बेस बनाएर आइटीलाई लिडिङ पक्ष मानेर अगाडि जाने र अनि विभिन्न रणनैतिक क्षेत्रहरूमा चाहिँ बजेट विनियोजन गरेर विकासको एउटा नयाँ मोडेल दिने जमर्को पनि हामीले गऱ्यौँ। मुख्यतः सुशासनको पक्षमा तपाईँ हामी सबैलाई थाहा भएकै छ। हामीले त्यसो गरे बापत सङ्ख्या भएका भनिएका, सङ्ख्या त भएकाहरूले बडो अपारदर्शी तरिकाले, बडो षड्यन्त्रमूलक तरिकाले सरकार हटाउने, मध्यरातमा आफ्नै पंक्तिलाई पनि जानकारी नदिइकन चाहिँ जमर्को गरियो। तपाईहरुलाई थाहा छ, मैले अन्तिम पटक विश्वासको मत लिँदै गर्दा प्रतिनिधि सभामा त्यो सबै कुराको प्रतिवाद पनि, व्याख्या पनि, किन यस्तो भयो र हामी अब के गर्छौँ भन्ने कुराको पनि दिशानिर्देश त्यहाँ गरिएको छ। हामी जनतामा जान्छौँ। तपाईहरुलाई एउटा कुरा सम्झना होला, जति बेला समीकरण परिवर्तन भएर मैले फेरि एउटा विश्वासको मत लिँदै थिएँ एमालेसँग मिलेपछि, त्यो दिन एमाले नेताले बोल्दै गर्दा हामी बोलचाल बन्द भयो, बोलचाल फुकाउन पर्यो भनेर मञ्चबाट वर्तमान प्रधानमन्त्रीले भनेको र तलबाट नेपाली कङ्ग्रेसका सभापतिले अब खोलाउने हो, बोलचाल खोल्ने हो, अब खोल्ने हो भनेको, त्यो बडो प्रतीकात्मक थियो, मानिसहरूले कम ध्यान दिए त्यसलाई, त्यो अर्थपूर्ण थियो, प्रतीकात्मक थियो। मैले त्यो कुरा बुझि नै हालेँ र पछि मैले भने तपाईँहरू मिल्नुहोस्,